महासंघ कतारद्वारा अादिवासी जनजातिहरूको राष्ट्रिय चाडपर्वको शुभकामना आदान प्रदान तथा बनभोज कार्यक्रम गत शुक्रबार कतारको अल दोसरीमा सम्पन्न भएको छ। New news Nepal. मिति 2020 फेब्रुअरी 21 तारिक शुक्रबार नेपाल प्रवासी अादिवासी जनजाती महासंघ कतारको आयोजनामा र मातृ संस्थाहरूको सहकार्यमा सम्पूर्ण अादिवासी जनजातिहरूको राष्ट्रिय चाडपर्वहरूको शुभकामना आदान प्रदान तथा बनभोज कार्यक्रम सभ्य र भव्य रूपले सम्पन्न भएको छ। अध्यक्ष श्री शिवकुमार भुजेलज्यूको सभापतित्व रहेको उक्त कार्यक्रममा नेपाल प्रवासी अादिवासी जनजाती महासंघ कतारका सल्लाहकार तथा संस्थापक सदस्य श्री बिलबहादुर गुरुङ प्रमुख अतिथि रहनु भएको थियो भने विशेष अतिथिमा संस्थाका प्रमुख सल्लाहकार श्री देवराज राई, विशेष सल्लाहकार श्री सियाराम चौधरी, सल्लाहकार तथा संस्थापक सदस्य श्री सुखबहादुर तामाङ, सल्लाहकार शङ्खलाल तामाङ, धीरज चामलिङ राई, समाजसेवी तथा व्यवसायी उत्तम गुरुङ, समाजसेवी हिराधन राई साथै अन्य अतिथिहरूमा मातृ संस्थाका प्रमुखहरू किराँत याक्थुङ चुम्लुङ कतारका अध्यक्ष राजेन्द्र समयखाम, तमु गुरुङ समाज कतारका अध्यक्ष भाइकाजी गुरुङ, किराँत राई यायोखा शाखा कतारका अध्यक्ष विमल राई, नेपाल प्रवासी तामाङ समाजका अध्यक्ष धीरेन तामाङ, थारू कल्याणकारिणी सभा च्याप्टरका कावा सभापति हरिबहादुर महतो, प्रवासी भुजेल समाज कतारका अध्यक्ष मिलन भुजेल, सुनुवार सेवा समाज शाखा कतारका अध्यक्ष सामुअल सुनुवार, नेवापुच कतारका कावा अध्यक्ष राजु महर्जन, नेपाली धानुक समाजका अध्यक्ष रामकुमार मण्डल, शेर्पा केदु कतारका उपाध्यक्ष तेन्जी शेर्पा, ताजपुरिया समाज कल्याण परिषद कतारका अध्यक्ष रविलाल ताजपुरिया लगायतका अतिथि रहनु भएको थियो। कार्यक्रमका सभापति, प्रमुख अतिथि, विशेष अतिथिहरूबाट ब्यानर अनावरण भएको थियो भने प्रमुख अतिथिहरूको हस्तबाहुलीबाट दीप प्रज्वलन गरी कार्यक्रमको समुद्घाटन गरिएको थियो।
विशेष सल्लाहकारज्यूहरू, सल्लाहकारजीहरू।
नेपाल र कतारको राष्ट्रगानबाट सुरु भएको औपचारिक कार्यक्रममा उपस्थित सम्पूर्णलाई संस्थाका उपाध्यक्ष पुरुषोत्तम सुनुवारको स्वागत मन्तव्यद्वारा स्वागत गरेका थिए।
हामीले हामी यो प्रवासको बसाइमा र हाम्रो मुलुकबाट यो प्रवाससम्म आइरहँदाखेरि हामीले आफ्नो रीतिथिति, संस्कार र संस्कृतिलाई जोगाइ राख्नको लागि, जोगाइ राख्नको निम्ति जुन किसिमको यहाँ प्रवासबाट पनि प्रयास गरिरहेका छौँ, यो अवश्य पनि हामीले हाम्रो संस्कार र संस्कृतिलाई हामी जहाँ गए पनि, जहाँ रहे पनि आफ्नो संस्कार र संस्कृतिलाई हामी सबैले आफ्नो आफ्नो वेशभूषा र पहिचानलाई जोगाइराख्नु भनेको चाहिँ हाम्रो एउटा गौरवको कुरो हो। र कुनै पनि मानिसहरू कुनै पनि विषयको चाहिँ अब विद्यावारिधि गर्न सक्छ, डाक्टर बन्न सक्छ, धेरै अध्ययन गर्न सक्छ, तर हाम्रो संस्कृति, संस्कार अर्थात् हाम्रो भाषाहरूको बारेमा अर्को नयाँ कुनै पनि भाषा उत्पादन गर्न सक्दैन। त्यसैले पनि हामीले आफ्नो संस्कार र भाषालाई चाहिँ सदा सदाको लागि जोगाइराख्नुपर्छ भन्ने हेतुले पनि हामीले यो कतारमा रहँदा पनि, हाम्रो घरदेशबाट यति टाढा परदेशमा रहँदा पनि तपाईहरूसम्मको जुन भेटघाट र यो रमाइलो कार्यक्रममा उपस्थित भएर जति पनि तपाईहरूले सहयोग पुर्याउनु भएको छ, यहाँहरू सम्पूर्णलाई म हृदयदेखि नै हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। र मेरो यो स्वागत मन्तव्यलाई यतिकैमा छोटो छोटो शुभकामना सहित यहाँहरूको सम्पूर्ण।
उक्त कार्यक्रममा औपचारिक कार्यक्रम सहसचिव सागर तुङ माम्पे लिम्बूले सञ्चालन गर्नुभएको थियो भने सांस्कृतिक कार्यक्रम सचिव तेज गुरुङले सञ्चालन गरेका थिए।
शुभकामना मन्तव्यको क्रममा प्रमुख अतिथि वीरबहादुर गुरुङले पटक पटकका जनआन्दोलन पश्चात मुलुकमा भएको राजनीतिक परिवर्तन सँगसँगै अादिवासी जनजातिहरूले आफ्नो राष्ट्रिय चाडपर्वमा पाउँदै आएका सार्वजनिक बिदाहरू कटौती भएका छन्। यसकारण हाम्रो अादिवासी जनजातिहरूको राष्ट्रिय चाडहरू कहीँ न कहीँ धराप र ओझेलमा परेका छन् र राज्य स्वयं अादिवासी जनजातिहरूको पहिचान सकाउन लागि परेको हो कि भन्ने लागेको बताउँदै यसबारेमा अादिवासी जनजातिहरू सचेत हुन पनि अनुरोध गर्नुभएको थियो।
सँगै बसेर चाडपर्व मनाउने जुन अवसर हामीलाई प्राप्त थिएन, तर जब सार्वजनिक बिदाको ग्यारेन्टी गरियो त्यो अवस्थामा हामीलाई एउटा एक खालको सन्तोष, एक खालको हामीलाई हाम्रो पर्वहरू सँगै मनाउन पाउने एउटा अवसर हामीले प्राप्त गरेका थियौँ। फेरि अहिले त्यो पर्वलाई एउटा सामुदायिक रूपमा व्याख्या गरेर अहिले हामीलाई फेरि पुरानै अवस्थामा पुर्याउने जुन अवस्था सिर्जना भएको छ, त्यसले कहिलेकाहीँ हामीलाई लाग्छ कि हामी हिजो पनि हामीले भनेका थियौँ, हामीलाई विभेद गरिएको छ, हामीलाई हाम्रो आफ्नो पहिचानलाई मेटाउन लागि राज्य सरकार नै लागेको छ भन्ने जुन खालको आरोप हामीले लगाइरहेका थियौँ, त्यो आरोप बिस्तारै फेरि प्रमाणित हुन गएको हो कि भन्ने पनि हामीलाई लागिरहेको छ।
मन्तव्य राख्ने क्रममा प्रमुख सल्लाहकार देवराज राई, विशेष सल्लाहकार सियाराम चौधरी, सल्लाहकार तथा संस्थापक सदस्य सुखबहादुर तामाङ, सल्लाहकार धीरज चामलिङ राई, समाजसेवी तथा व्यवसायी उत्तम गुरुङ, समाजसेवी हिराधन राई लगायत मातृ संस्थाका प्रमुखहरूले आफ्नो समुदाय र जातिले मनाउने चाडपर्वको विस्तृत जानकारी दिँदै आफ्नो शुभकामना मन्तव्य राख्नुभएको थियो। उक्त शुक्रबारको दिन विश्व शान्ति र नेपाल भ्रमण 2020 प्रचार प्रसार गर्दै विश्व साइकल यात्रामा निस्किनुभएका खोटाङ निवासी कर्ण श्रेष्ठलाई सभापतिद्वारा खदा लगाई स्वागत गरिएको थियो भने केही आर्थिक रकम सङ्कलन गरी प्रमुख अतिथिको हस्तबाहुलीबाट हस्तान्तरण गरिएको थियो। कार्यक्रममा शुभकामना आदान प्रदान मात्र होइन, अादिवासी जनजातिका स्थानीय कलाकारहरूबाट पनि बेजोड प्रस्तुति रहेको थियो।
पगरमा पानी फुल्यो आज फुल, गरौँ जस्तै लाग्छ एउटा मिठो भुल। अनमोल यो जीवन अनि हाँस तिम्रो, सधैँ राख्छु सधैँ दिलको दायाँ बायाँ। कसैलाई नभन्नु तिमीलाई भन्छु, कथा यो जीवन।
अन्त्यमा कार्यक्रम सफल बनाउन अहोरात्र खट्नुहुने सम्पूर्ण पदाधिकारी लगायत मातृ संस्थाहरूलाई सभापति शिवकुमार भुजेलज्यूले धन्यवाद ज्ञापन गर्नुभएको थियो।
प्रस्तुति वास्तवमै अघि पुरुषोत्तमज्यूले स्वागत मन्तव्यका क्रममा भने जस्तो हामी सङ्ख्यालाई भन्दा यसको कार्यक्रमको मुख्य औचित्यलाई र त्यसको महत्त्वलाई के बुझ्नुपर्छ भने जस्तै हामीले धेरै सङ्ख्याको भाषण भनेपछि 15 जातीय संस्थाको उपस्थिति यही हो भन्ने पनि कहिलेकाहीँ लाग्न सक्छ। तथापि त्यो मात्रै नभएर कार्यक्रमको औचित्यलाई र कार्यक्रमलाई चाहिँ कहीँ न कहीँ थोरै उपस्थितिमा पनि एउटा हामी बिचको भाइचारा र त्यो प्रकट सम्बन्ध चाहिँ रहिरहोस् भन्ने हिसाबले पनि हामी थोरै उपस्थित भए पनि यो कार्यक्रम गरौँ, धेरै उपस्थित ठुलो सङ्ख्यामा उपस्थित चाहिँ नगरौँ भन्ने हिसाबले नै हामीले कार्यक्रमको वास्तवमै आयोजना गरेका थियौँ र त्यसअनुसार आज हामी उपस्थित पनि भएका छौँ। तथापि कुराहरू धेरै थोरै हाम्रा मुभमेन्टका विषयहरू, हाम्रा संस्कार संस्कृतिका विषयहरूमा धेरै कुराहरू अघि पूर्व बोल्ने क्रममा प्रमुख सल्लाहकारज्यू, विशेष सल्लाहकारज्यूहरू र काहीँ न काहीँ प्रमुख अतिथिज्यूले पनि धेरै कुराहरू स्पष्ट पारिसक्नु भएको छ। मैले पनि धेरै भाषणहरूमा र मन्तव्यका क्रममा पनि मैले भन्ने गरेकै छु, हामी कहाँ कुन हामी मुभमेन्टमा रहिरहँदा हाम्रो मुभमेन्ट र सम्बन्धहरूका कुराहरू र हामीले अहिलेसम्म प्राप्त गरेका कुराहरू के चाहिँ हुन् भन्ने कुरो मैले बारम्बार उठाइ नै रहेको छु र म फेरि आज धेरै कुराहरू दोहोऱ्याउन चाहन्न। पक्कै पनि लगभग अब यो औपचारिक कार्यक्रम यही समापन भएको घोषणा गर्दै र।
हवस् त आजको खबर यति नै। हामी यस्तै किसिमका विविध खबरहरू लिएर तपाईँहरूमाझ उपस्थित हुने नै छौँ। न्युज नेपाल युट्युब च्यानललाई माया गर्नुहोला, लाइक, कमेन्ट र सब्सक्राइब गर्न नबिर्सनुहोला भन्दै म प्रस्तुता वीरेन महाजन बिदा हुन चाहन्छु। हवस् त नमस्ते, जय नेपाल।